तपाई गहिरो निन्द्रामा हुनुहुन्छ, तपाईले सपना देख्नुभयो। सपनामा तपाईको सन्तान मरेको खबर कसैले तपाईलाई सुनाइदियो, कस्तो हुन्छ? र त्यो खबर सुनाउँदा सुनाउँदै तपाई सपनाबाट बिउजिनुभयो। त्यति बेलाको स्थिति, त्यति बेलाको परिस्थिति तपाईले एकछिन कल्पना गर्नुहोस् त, तपाईलाई कस्तो हुन्छ होला। एउटी आमा आफू सिद्धिन सक्छ, तर आफ्नो सन्तानलाई कुनै पनि पीडा, बाधा, विपत्ति हुन दिन चाहँदैन। यस्तै परिस्थिति रहेको एउटा सपना, जो आमा राति सुतिरहेकी हुन्छन् र सुतेको अवस्थामा सपना देख्छिन्, त्यो सपनामा आफ्नो सन्तान मरेको कसैले खबर सुनाइदिन्छ र उनी हतासिँदै सपनाबाट बिउजिन्छन्। अनि उनले आफ्नो सन्तानलाई काखी च्यापेर रुन्छिन् र उनको मनमा अनेकौं प्रश्नहरू उब्जिन्छन्। आज यस्तै सपनाको विषयमा र यस्तो सपनाले के सङ्केत गर्दछ भन्ने कुराको विषयमा यस भिडियोमा चर्चा परिचर्चा गर्न जाँदैछु। एकदम ध्यान दिएर सुन्नुहोला। सम्पूर्ण भगवत भक्त सज्जन वृन्दहरूमा राधेराधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। प्रश्न गर्नुभएको छ, सपनामा आफ्नो सन्तान मरेको खबर सुने, के कस्तो सङ्केत हो भनिदिनुहोस् न भनेर प्रश्न गर्नुभएको छ। प्रश्न पढ्दा अथवा प्रश्न सुन्दा पनि मनै चिसो भएर आउने टाइपको प्रश्न हो। तर यो प्रश्न जति अशुभ छ, यसको सङ्केत फेरि एकदम शुभदायी रहेको छ। एकदम ध्यान दिएर सुन्नुहोला। सपनामा मरेको मान्छे देख्नु भनेको एकदम शुभ मानिन्छ। यस्तो सपनाले तपाईलाई आगामी दिनमा सफलता प्राप्त गराउने र एकदम सकारात्मक ऊर्जा प्राप्त हुने यस्तो सङ्केत गर्दछ। तर यहाँ प्रश्न रहेको छ, आफ्नै सन्तान मरेको खबर सुनियो, त्यो पनि सपनामा। अब यसले के सङ्केत गर्दछ त भन्दा, यस्तो सपनाले तपाईको सन्तानमा आयु वृद्धि हुने र तपाईको सन्तान निरोगी भएर अगाडि बढ्ने सङ्केत गर्दछ। दोस्रोमा यस्तो सपनाले तपाईको सन्तानमा आत्मबल क्षमता वृद्धि, स्मरण शक्तिमा वृद्धि, एकदम आत्मनिर्भरतामा वृद्धि र स्मरण शक्तिमा पनि वृद्धि हुने सङ्केत गर्दछ। र तेस्रोमा रहेको छ तपाईको सन्तानमा सकारात्मक परिवर्तन हुने सङ्केत र नयाँ नयाँ कार्यको खोजी गर्ने यस्तो मनस्थितिमा आउने परिवर्तनको सङ्केत गर्दछ। र चौथोमा रहेको छ शारीरिक तथा मानसिक सकारात्मकतामा परिवर्तन। भन्न खोजेको तपाईले आफ्नो सन्तान जे जस्तो पहिला देख्नु भएको थियो, आगामी दिनहरूमा तपाईले त्यो आफ्नो सन्तानमा सकारात्मक परिवर्तन, नयाँ नयाँ कार्यको खोजी गर्ने, स्मरण शक्तिमा डेभलप र एकदम खोजी कार्य गर्ने, कुनै पनि चिज तपाईले उसलाई भन्नुभयो भने त्यसको बारेमा रिसर्च गर्ने, यस्तो यस्तो सङ्केत गर्दछ यस्तो सपनाले। त्यसै कारणले गर्दा सपना नराम्रो थियो भनेर तपाई डराउने होइन, आत्तिने होइन, हतासिने होइन। यो सपना सुन्दा अथवा पढ्दा जति नराम्रो लाग्छ, यो सपनाको सङ्केत पनि त्यति शुभ छन्। त्यसै कारणले गर्दा डराउने होइन, हतासिने होइन, बस भगवानको प्रार्थना गर्ने, भगवानको नाम स्मरण गर्ने र भगवानको मन्त्र जाप गर्ने। भगवानको मन्त्रमा यति शक्ति छ कि चाहे तपाईँ राम्रो सपना देख्नुहोस्, चाहे नराम्रो सपना देख्नुहोस्, राम्रो सपनाले राम्रै सङ्केत गर्दछ र यदि नराम्रो सपना देख्नु भएको छ, नराम्रो सपनाले नराम्रो सङ्केत गर्दछ भनेर आत्तिनु भएको छ भने पनि एकदम नआत्तिनुहोस्, भगवानको नाम स्मरण गर्नुहोस्, भगवानको आराधना गर्नुहोस्, बस भगवानले कल्याण गर्नुहुनेछ। यदि कुनै प्रश्न भए कमेन्ट बक्समा राख्दै जानुहोला र यदि कुनै सपनाको, कुनै प्रश्नको छिटो एन्सर चाहिन्छ भने तपाईले व्हाट्सएप कल मार्फत मलाई सम्पर्क गर्न सक्नुहुनेछ। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधेराधे।